नमस्कार साथीहरू, विकली टेक खबरमा यहाँहरूलाई स्वागत छ।
नमस्कार साथीहरू, विकली टेक खबरमा यहाँहरूलाई स्वागत छ। यसै गरी आजको पहिलो अपडेट रहेको छ गुगल प्ले स्टोरबाट। साथीहरू, यदि तपाईँहरूले चाहिँ एन्ड्रोइड मोबाइलहरू युज गर्दै हुनुहुन्छ भने तपाईँले अहिले गुगल प्ले स्टोरलाई सजिलो तरिकाले अपडेट गर्न सक्नुहुनेछ। गुगल प्ले स्टोरमा कुनै प्रब्लमहरू आइरहेको छ र ब्रोकन सर्भर या कुनै रिपोर्टहरूको कारणले गर्दा सजिलो तरिकाले गुगल प्ले स्टोर हामीले चाहिँ अपडेट गर्न सकिरहेको थिएन भनेपछि अहिले तपाईँहरूले सजिलो तरिकाले गुगल प्ले स्टोरलाई अपडेट गर्न सक्नुहुन्छ र गुगल प्ले स्टोरलाई अपडेट गरिसकेपछि तपाईँको मोबाइलमा चाहिँ एकदमै सिक्योर हुनेछ र तपाईँको चाहिँ सेफ्टी हुन्छ, जुन एन्टिभाइरसहरूको लागि पनि तपाईँलाई र सजिलो तरिकाले अपडेट गर्न सक्नुहुनेछ। र साथीहरू, यसै गरी अर्को अपडेट रहेको छ सामसुङ कम्पनीबाट। एउटा रुमरहरूको भरोसा सामसुङ ग्यालेक्सी 9 चाहिँ एकदमै महँगो मोबाइल हुनेछ, जुन चाहिँ सामसुङ ग्यालेक्सी 8 एस थियो त्योभन्दा पनि धेरै नै महँगो मोबाइल हुनेछ। र साथीहरू, 25th of फेब्रुअरीमा चाहिँ हामीले हेर्नेछौँ सामसुङ ग्यालेक्सी मोबाइल चाहिँ कस्तो हुन्छ, सामसुङ ग्यालेक्सी 9 र सामसुङ ग्यालेक्सी 9 को चाहिँ प्राइसहरू के कति छ भन्ने बारेमा। यसै गरी अर्को अपडेट रहेको छ एप्पल कम्पनीबाट। अहिले एप्पलले चाहिँ उसको चाहिँ लाइभ टिभी एड्सहरू चाहिँ अलरेडी एड गरिसकेको छ। यदि तपाईँहरू चाहिँ आइओएस चलाउँदै हुनुहुन्छ या एप्पलको टिभी चलाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ अहिले चाहिँ तपाईँले सिस्टमलाई अपडेट गर्न सक्नुहुन्छ र जसबाट तपाईँहरूले चाहिँ 5देखि 6वटा चाहिँ लाइभ न्युज च्यानलहरू तपाईँले सजिलो तरिकाले र फ्रीमा तपाईँले युज गर्न सक्नुहुनेछ। साथीहरू, यसै गरी अर्को अपडेट रहेको छ युट्युबबाट। साथीहरू, युट्युबको बारेमा तपाईँलाई थाहा नै छ, युट्युब 2018मा चाहिँ एकदमै कडा रुल्स एन्ड रेगुलेसन आइरहेको छ भनेपछि यसै गरी साथीहरू, एउटा चाहिँ प्रसिद्ध च्यानल थियो जसको चाहिँ लोगन पल छ, जसको धेरै जसो साथीहरू थाहा नै होला उसको च्यानल, या तपाईँहरूले चाहिँ त्यो च्यानल हेर्न चाहनुहुन्छ मैले अलरेडी लिङ्क डिस्क्रिप्सनमा दिइसकेको छु। उसको च्यानल पनि अब एडभर्टाइजमेन्टहरू चाहिँ ब्यान गरिरहेको छ युट्युबले चाहिँ। भनेपछि यस्तो ठुल्ठुलो च्यानलहरूलाई पनि उनीहरूले युट्युबले चाहिँ अब चाहिँ अहिले ब्यान गरिरहेको छ। र साथीहरू, तपाईँले कुनै पनि कन्टेन्टहरू अपलोड गर्दै हुनुहुन्छ या तपाईँले चाहिँ कुनै पनि चिज अपलोड गर्नुहुन्छ भने चाहिँ कृपया साथीहरू तपाईँहरूले चाहिँ सजिलो तरिकाले या तपाईँले राम्रो तरिकाले अपलोड गर्नु होला, त्यसलाई चाहिँ सजिलो तरिकाले बनाउनु होला तपाईँको चाहिँ जुन कन्टेन्टहरू छ। किनभने चाहिँ अहिले चाहिँ विभिन्न तरिकाले पनि ठुल्ठुलो च्यानललाई पनि तिनीहरूले सस्पेन्ड गरिरहेको छ भने चाहिँ जस्तै अब तपाईँले देख्नुभएको छ फर इक्जाम्पल उसको च्यानललाई पनि अलरेडी नै एडभर्टाइजबाट चाहिँ वञ्चित गराइएको छ। र साथीहरू, यसै गरी अर्को अपडेट रहेको छ एउटा स्मार्ट ग्लासको बारेमा, जुन चाहिँ चस्माको मद्दतले गर्दाखेरि चाहिँ चाइनिज जुन पुलिसहरूले प्रायः युज गर्न गइरहेका छन् यो चस्मा र चाइनामा अलरेडी नै लन्च गरिसकेका छन् साथीहरू। र जुन चस्माको सहयोगले गर्दाखेरि चाहिँ त्यहाँ एउटा त्यस्तो टेक्नोलोजीको चाहिँ क्यामेरा फिट गरेको छ जसले चाहिँ तपाईँहरूले चाहिँ कुनै पनि क्रिमिनलहरू छ, यसको चाहिँ कुन चाहिँ क्रिमिनल छ, फोनरहरू भयो या चाहिँ लोकल एक्टिभिटिज गर्ने चाहिँ कुनै पनि क्रिमिनलहरूको चाहिँ डाटाहरू चाहिँ स्टोरेज गरिएको छ भनेपछि सजिलो तरिकाले तिनीहरूले चाहिँ रेकगनाइज गर्ने छ कि यो चाहिँ कस्तो खालको क्रिमिनलहरू हो या चाहिँ यो चाहिँ कुनै मोस्ट वान्टेड मान्छे छ भने चाहिँ तिनीलाई सजिलो तरिकाले तिनीलाई क्याच गर्न सक्नेछन्। र यो चाइनामा चाहिँ अलरेडी नै उनीहरूले चाहिँ चाइनिज पुलिसहरूले अलरेडी युज गरिरहेको छ साथीहरू। र केही साल या केही महिनापछि I hope that नेपाली पुलिसहरू पनि हाम्रो कन्ट्रीमा पनि यस्तो खालको चस्मा चाहिँ आउनेछ। यसै गरी अर्को अपडेट रहेको छ माइक्रोसफ्टबाट। माइक्रोसफ्ट बिल्ड जुन प्रोग्रामहरू चाहिँ हरेक जस्तै गुगलको गुगल आयो चाहिँ उनीहरूले चाहिँ हरेक साल गर्थ्यो भने चाहिँ माइक्रोसफ्टले पनि माइक्रोसफ्ट बिल्डको नामको एउटा प्रोग्रामहरू चाहिँ उसले लन्च गर्दै थियो भनेपछि अहिले माइक्रोसफ्टले पनि यस्तो एउटा डेट दिएको छ जसमा चाहिँ मे 7देखि लिएर मे 9सम्म चाहिँ उनीहरूको प्रोग्राम चाहिँ हुन गइरहेको छ र यसले चाहिँ गुगल आयो जुन छ गुगल आयोलाई पनि यसले चाहिँ ओभरल्याप गरिरहेको छ। र साथीहरू, अब हामीले हेरौँ गुगल आयोमा मान्छेहरू धेरै हुन्छ या माइक्रोसफ्टकोमा मान्छेहरू धेरै जान्छन् र कुन चाहिँ कम्पनीले चाहिँ हाम्रो लागि चाहिँ नेक्स्ट जेनेरेसनको जुन टेक्नोलोजीहरूलाई चाहिँ अगाडि लिएर आउँछ। साथीहरू, यसै गरी अर्को एउटा अपडेट रहेको छ it's like ह्याकरबाट भनौँ या चाहिँ आइफोनबाट चाहिँ आइफोनको एउटा यस्तो सेक्रेट कोड चाहिँ अब चाहिँ पब्लिस भइसक्यो र अनलाइनमा अलरेडी पब्लिस भइसक्यो र यो चाहिँ आइफोनको लागि सबैभन्दा ठुलो चाहिँ भनौँ न अर्को ठुलो कुरा जुन चाहिँ आइफोनको चाहिँ पुरै चाहिँ कोडहरू थियो, जुनै सोर्सहरू थियो अनलाइनमा अलरेडी नै पब्लिस भइसकेको छ। साथीहरू, यसै गरी आजको अन्तिम अपडेट रहेको छ माइक्रोसफ्ट अफिसबाट नै। माइक्रोसफ्ट अफिसको जुन एप स्टोर थियो त्यसमा चाहिँ अलरेडी नै उनीहरूले चाहिँ नयाँ नयाँ वेब एप्लिकेसनहरू र नयाँ नयाँ एप्लिकेसनहरूलाई चाहिँ तिनीहरूले अलरेडी नै अपग्रेड गरिरहेको छ। र साथीहरू, तपाईँले सजिलो तरिकाले चाहिँ माइक्रोसफ्ट जुन एप स्टोर छ एप स्टोरबाट तपाईँले सजिलो तरिकाले चाहिँ विभिन्न एप्लिकेसनहरू तपाईँले सजिलो तरिकाले डाउनलोड गर्न सक्नुहुन्छ र ट्रस्टेड एप्लिकेसनहरू तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। र साथीहरू, मलाई आशा छ तपाईँहरूलाई आजको टेक अपडेट मन पर्यो होला। यदि तपाईँहरूलाई यो टेक अपडेट मन परेको खण्डमा लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नु होला। साथीहरू, यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भनेपछि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने हामीले यस्तै नयाँ नयाँ टिप्स र टेक न्युज लिएर हामी तपाईँसँग प्रस्तुत हुने गर्नेछौँ। र सब्सक्राइब गरिसकेपछि त्यो बेल आइकनलाई पनि ट्याप या तपाईँले क्लिक गर्न नभुल्नु होला। हो, त्यसो गरेपछि हुन्छ के भनेपछि जब पनि हामीले नयाँ भिडियो अपलोड गर्छौँ तपाईँहरूले सबैभन्दा पहिला नोटिफिकेसन पाउन सक्नुहुनेछ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.